साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। तेस्रो शुक्लाफाटा पर्यटन महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। सुदूरपश्चिमको समग्र विकासमा सरकारको ध्यानाकर्षण भएको राष्ट्रपतिको भनाई। सप्तरीमा आयोजित इज्तिमा सम्मेलन सकिएको 2 साता बितिसक्दा पनि आयोजना स्थलको फोहोर व्यवस्थापन भएन। दुर्गन्धका कारण स्थानीयलाई शास्ति। र नेपालगञ्ज भन्सार कार्यालय बाँकेमा लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन। भौतिक पूर्वाधार अभावका कारण सङ्कलनमा चुनौती। अब पूरा समाचार। शुक्लाफाटा तेस्रो पर्यटन महोत्सव आजबाट सुरु भएको छ। भीमदत्त र महाकाली नगरपालिकाको संयुक्त आयोजनामा निकुञ्जभित्रै आयोजना गरिएको महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीले एक समारोहका बीच उद्घाटन गर्नुभएको छ। राष्ट्रिय निकुञ्जको प्रचार प्रसार मार्फत पर्यटन प्रवर्धनमा सघाउ पुर्याउने उद्देश्यले महोत्सव गरिएको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले जानकारी दिनुभयो। महोत्सवले नेपाल भ्रमण वर्ष 2020लाई सघाउ पुग्ने आयोजकको विश्वास रहेको छ। सुदूरपश्चिम भ्रमणमा रहनुभएका राष्ट्रपति विद्यादेवी भण्डारीले सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक शक्तिपीठ उग्रतारा मन्दिरको दर्शन गर्नुभएको छ। अमरगढी नगरपालिका 8मा रहेको उग्रतारा मन्दिरमा पुगी राष्ट्रपति भण्डारीले माता भगवतीको दर्शन गर्नुभएको हो। दर्शनपछि अमरगढी नगरपालिकाले आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा राष्ट्रपति भण्डारीले सुदूरपश्चिम प्रदेशको समग्र विकासमा सरकारको ध्यानाकर्षण भएको धारणा राख्नु भएको थियो। भ्रमण वर्ष 2020लाई सफल पार्न सुदूरपश्चिम प्रदेशका महत्त्वपूर्ण पर्यटकीय स्थल तथा धार्मिक स्थलको भ्रमणका लागि पर्यटक आउन थालेपछि सबैको ध्यान केन्द्रित हुने उहाँको भनाइ छ।
दाहिने हात दाहिने आँखा सुदूरपश्चिमाञ्चल हो। त्यसैले गर्दाखेरि सम्पूर्ण राष्ट्रको ध्यान यहाँ आकर्षित भएको छ र हामीले जहिले पनि जनसमुदायलाई, जनताहरूलाई एउटा भगवानको महान रूपकै रूपमा चाहिँ हेर्ने गरेका छौँ। त्यसैले सबै जुनसुकै क्षेत्रमा बसोबास गर्नुहुने जनसमुदाय, जनताहरूलाई जहिले पनि हामीले एउटा महान जनताको रूपमा नै हेरिरहेका छौँ।
अमरगढीमा राष्ट्रपति भण्डारीलाई स्थानीय जनप्रतिनिधि, कर्मचारी, मन्दिरका पुजारी, धामी तथा वेद विद्या आश्रमका बटुकहरू एवं उग्रतारा क्षेत्र विकास समितिका पदाधिकारीहरूले स्वागत गरेका थिए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आवश्यक जनशक्ति अभावमा प्रदेश सरकारलाई काम गर्न अप्ठ्यारो परिरहेको गुनासो गर्नुभएको छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशद्वारा आयोजित अन्तर प्रदेश लोकसेवा आयोग सम्बन्धी कार्यशालालाई सम्बोधन गर्दै मुख्यमन्त्री पौडेलले संघीय सरकारले निजामती सेवा ऐन नबनाउँदा प्रदेशलाई कार्य सम्पादन गर्न समस्या परेको बताउनु भएको हो। मुख्यमन्त्री पौडेलले सबै प्रदेशले छलफल गरेर एउटै प्रकारको ऐन निर्माण गर्दा समस्या नपर्ने भन्दै सबै निकायको कार्य सम्पादनमा प्रश्न उठिरहँदा लोकसेवा आयोगप्रति कसैले पनि प्रश्न उठाउन नसकेको पनि बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सप्तरीको बोधे बरसाइन नगरपालिकामा आयोजना गरिएको इस्लामिक धार्मिक सम्मेलन इज्तिमा स्थलको वरपर दुर्गन्ध फैलिन थालेको छ। वडा नम्बर 5 जाजर स्थित 200 बिघा भन्दा बढी क्षेत्रफलमा आयोजना गरिएको सम्मेलनबाट निस्किएको फोहोर पूर्ण रूपमा व्यवस्थापन नगर्दा वातावरण नै दुर्गन्धित बनेको हो।
सप्तरीको बोधे बर्साइन नगरपालिका वडा नम्बर 5 जाजरमा फागुन 3, 4 र 5 गते इस्लामिक धार्मिक सम्मेलन इज्तिमा आयोजना गरियो। सम्मेलनमा करिब 3 लाख व्यक्तिको सहभागिता थियो। तर कार्यक्रम सकिएको 2 साता बितिसक्दा पनि कार्यक्रम स्थलमा थुप्रिएको फोहोर व्यवस्थापन हुन सकेको छैन।
पहिलोको दिनमा तपाईँहरूको सम्पूर्ण युवा सङ्घ संस्था, नगरपालिका, बजारवासी, इज्तिमा समिति सम्पूर्णले भव्य रूपमा जुन योजना गर्नुभयो, त्यो बढी सङ्ख्यामा मान्छेहरू आउनुभयो। त्यो जुन सरसफाइको कार्य अहिले अलि न्यून भएछ।
आयोजक समितिले भने सरसफाईको कार्य जारी रहेको र सम्मेलन स्थलमा अत्यधिक फोहोर भएकाले पूर्ण रूपमा सरसफाई गर्न केही समय लाग्ने जनाएको छ।
त्यही गर्छु, उहाँहरूको सहयोग भयो भने झन् राम्रो हुन्छ। जुन अलिकति बाँकी छ त्यसमा सहयोग हुन्छ, हामीहरू पनि त्यसमा हुन्छौँ, नगरपालिका पनि रहिरहन्छ, अरू सङ्घ संस्थाहरू पनि सहयोग गर्छ भन्ने हाम्रो अलि सजिलो हुन्छ।
उता जनशक्ति र साधन अभावका कारण पूर्ण रूपमा फोहोर व्यवस्थापन गर्न ढिलाइ भए पनि नेपाली सेना, नेपाल तथा सशस्त्र प्रहरी लगायत जिल्लाभर सरसफाई क्षेत्रमा कार्यरत सङ्घ संस्थासँग समन्वय गरी सामूहिक रूपमा सरसफाई कार्यलाई तीव्रता दिएको नगरपालिकाले जनाएको छ।
विभिन्न संस्था, सरकारी निकाय, युवा क्लब सबैबाट हामीहरू सहयोगको अपेक्षा गरेर यहाँको इज्तिमा आयोजक समितिको साथ भएर हामीहरू यसैमा सबैमा फोहोर व्यवस्थापनमा लागेको छु।
200 बिघाभन्दा बढी क्षेत्रफलमा गरिएको इज्तिमा स्थलमा नेपाल भारतका करिब 3 लाख मुस्लिम धर्मावलम्बीको सहभागिता थियो। विद्यानन्द राम, सप्तरी।
कर्णाली प्रदेशका विकट जिल्लाहरूमा शैक्षिक सत्र सुरु भए पनि पाठ्यपुस्तकको अभाव रहँदै आएको छ। देश संघीयतामा गइसक्दा पनि विकट जिल्लाका विद्यार्थीहरूले समयमै पाठ्यपुस्तक पाउन सकेका छैनन्।
कर्णाली प्रदेशका विकट जिल्लाहरूमा शैक्षिक सत्र सुरु भए पनि विद्यालयहरूमा अझैसम्म पनि पाठ्यपुस्तक सहज रूपमा उपलब्ध हुन सकेको छैन। विद्यालयमा कक्षा 1 देखि 4 सम्म निजी स्रोतबाट उपलब्ध गराइने भनिएको पाठ्यपुस्तक कहिले प्राप्त हुने भन्ने विषयमा पनि जानकारी नभएको डोल्पाका एक शिक्षकको भनाइ छ।
फागुन 15 गतेदेखि हाम्रो विद्यालय सञ्चालन हुन्छ भने जेठ अन्तिमसम्म पाठ्यपुस्तकहरू पुर्याइने। यीभन्दा विगतका चाहिँ यो पाठ्यपुस्तक लिने साथीहरूले अलिकति बिचमा यस्तो किसिमको ढिलासुस्ती गरिदिएको हुनाले विद्यालयप्रति र शिक्षा क्षेत्रमा ठुलो एउटा झट्का र त्यो प्रहार परेको हुनाले।
पुस्तक लिने क्रममा राजनीतिकरण हुने गरेकोले थप समस्या भएको भनाई पुस्तक व्यवसायी महेश नेउपानेको छ।
डोल्पामा शैक्षिक सत्र सुरुवात भइसक्दाखेरि पनि अहिलेसम्म हामीलाई पाठ्यपुस्तक पुरापुरी पनि प्राप्त नभएको र 1-4 को पाठ्यपुस्तक निजी स्रोतले प्राप्त गर्ने भन्ने कुरा सुन्नमा आएको छ र त्यो पनि कतिखेर कहिले प्राप्त हुने त्यो पनि थाहा छैन। र हामी पुस्तक व्यवसाय डोल्पामा जम्मा 8जना एजेन्टहरू छौँ र 8जना एजेन्टहरू यहाँ नेपालगञ्जमा आइपुगेका छौँ र किताब पुरापुरी नआएको हुनाले हामीले अहिलेसम्म उठाउन सकेका छैनौँ।
शैक्षिक सामग्री सहज रूपमा उपलब्ध गराउनका लागि कर्णाली प्रदेशमै कार्यालय स्थापना गरिएको भए तापनि व्यापारीहरू भने जनक शिक्षा सामग्री केन्द्र नेपालगञ्जमै पुग्ने गरेका छन्। डोल्पा र हुम्ला जिल्लाका केही क्षेत्रमा पाठ्यपुस्तक पुगे तापनि व्यापारी र स्थानीय तहको विवाद र बाँकेको खजुरामा रहेको साझा प्रकाशनको छपाई मेसिन सञ्चालन नहुँदा समस्या भएको जनक शिक्षा सामग्री केन्द्र नेपालगञ्जका प्रमुख रविन्द्र कुमार शर्माको छ।
व्यवसायीहरूको अलिकता उनीहरूको आफ्नै अब अहिले स्थानीय निकायले हामीले नियुक्ति गरेको एजेन्ट र स्थानीय निकायले दिएको एजेन्ट, स्वीकृति दिएको एजेन्टमा अलिकता त्यो विरोधाभास भएको हुनाले हामीले तिमीहरू मिलेर गर, हामीलाई त जसरी पनि त्यहाँ किताब पुर्याउने हो, मिल झगडा नगर भनेर म त्यो सहमति गराउनुपट्टि लागेको छु।
स्थानीय सरकार र व्यापारीहरूको मिलेमतोका कारण विकट जिल्लाका विद्यालयहरूमा समयमा पाठ्यपुस्तक उपलब्ध हुन सकेको छैन। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। नेपालगञ्ज भन्सार कार्यालय बाँकेमा राजस्व सङ्कलनमा कमी आएको छ। गत वर्षको तुलनामा आयातमा 16% र निर्यातमा 50% कमी आएको नेपालगञ्ज भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2076-77 को लक्ष्य 15.5 अर्ब बराबरको रहे पनि हालसम्म 7.5 अर्ब राजस्व मात्र उठेको छ। गत वर्षको लक्ष्य 12 अर्ब 33 करोड रहेकोमा यस वर्ष गत वर्षको तुलनामा राजस्व सङ्कलन राम्रो भए तापनि लक्ष्य अनुसारको सङ्कलन गर्न नसकिएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौलाले बताउनुभयो।
राजस्व सङ्कलनमा हामी लक्ष्य भेटाउन अलि चुनौतीपूर्णै छ।
तर गत वर्षको तुलनामा हामी पोजिटिभै छौँ, मतलब प्लसै छौँ। र गत वर्षको तुलनामा यो वर्ष इम्पोर्ट पनि 16%ले लगभग घटेको छ। एक्सपोर्ट त धेरै पर्सेन्टले, 50%भन्दा बढीले घटेको छ। घट्दा पनि हामी गत वर्षकै तुलनाको हाराहारीमा छौँ। त्यो भएको हुनाले हाम्रो राजस्वको स्थितिलाई राम्रै मान्नुपर्ने देखिन्छ।
भन्सार कार्यालयमा भौतिक पूर्वाधारहरूको कमीका कारण राजस्व सङ्कलनमा धेरै चुनौतीहरू रहे तापनि लक्ष्य पूरा गर्नका लागि परेको भन्सार प्रमुख निरौलाको भनाइ छ।
ठाउँ हरेक किसिमका समस्या छन्। यहाँ समस्याको व्याख्या गरेर साध्य नै हुँदैन। तर यसको मुख्य समस्या भनेको भौतिक पूर्वाधारको समस्या छ। जस्तो भन्सारको जहाँ बोर्डर हुन्छ त्यहाँ भन्सार हुनुपर्ने, बोर्डरदेखि बिचमा भन्सार र बोर्डरको बिचमा यहाँ लगभग बजारै जस्तो छ धेरै गाउँहरू भएको हुनाले हामीलाई यो चाहिँ ठुलो समस्या र चुनौतीको रूपमा रहेको छ। अब यसलाई व्यवस्थित गर्नलाई हामी तल भन्सार सार्ने प्रक्रियामा छौँ।
भन्सार कार्यालय र सीमानाकाको बीचमा अव्यवस्थित बजार हुनु, सीमानामा चेक जाँच गर्ने मेसिन भएर पनि बिग्रिएर थन्किनु जस्ता कारणले नेपालगञ्ज भन्सार कार्यालयमा राजस्व सङ्कलनमा कठिनाई हुँदै आएको छ। मालपोत कार्यालय सिमराले बारामा किर्ते कागज बनाएर कब्जा गरेको करिब 20 बिघा सार्वजनिक जग्गा राज्यको नाममा फिर्ता गर्ने निर्णय गरेको छ। प्रधुम्न राज पाण्डेले किर्ते पूर्जा बनाएर हकदावी गरेको बाराको साबिक रामपुर टोकनी गाविस वडा नम्बर 2, 3, 4, 9 र हाल जितपुर सिमरा वडा नम्बर 23 को 20 बिघा सार्वजनिक जग्गा राज्यको नाममा फिर्ता गर्ने गरी निर्णय गरेको हो। मालपोत कार्यालय सिमराले पुस 27 गते हकदावीका लागि प्रमाणसहित पेश हुन 35 दिने सूचना प्रकाशन गरेको थियो। सूचना अवधिभर पाण्डेको पक्षबाट आधिकारिक प्रमाणहरू पेश नभएकाले सो जग्गा राज्यको नाममा फिर्ता गरिएको मालपोत कार्यालय सिमराले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। तेस्रो शुक्ला फाटा पर्यटन महोत्सवको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। सुदूरपश्चिमको समग्र विकासमा सरकारको ध्यानाकर्षण भएको राष्ट्रपतिको भनाई। सप्तरीमा आयोजित इज्तिमा सम्मेलन सकिएको 2 साता बितिसक्दा पनि आयोजना स्थलको फोहोर व्यवस्थापन भएन, दुर्गन्धका कारण स्थानीयलाई शास्ति। र नेपालगञ्ज भन्सार कार्यालय बाँकेमा लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन सकेन, भौतिक पूर्वाधार अभावका कारण सङ्कलनमा चुनौती। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम the next step प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।